को हार्दिक मंगलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरूले सदा हजुरको रक्षा र कल्याण गरून्। र म आज विक्रम सम्वत 2083 साल जेठ महिनाको मासिक राशिफलमा कुम्भ राशि लिएर उपस्थित भएको छु। कुम्भ राशिका लागि के कस्तो रहेको छ, घर, गाडी, जग्गा, जमिन, ग्रह गोचरहरू र देश विदेश र सफलता असफलता, भाग्य दुर्भाग्य के कस्तो रहन्छ, यसका बारेमा चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, नयाँ केही जानकारीहरू लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र कुम्भ राशिका व्यक्तिहरूका लागि 2083 साल जेठ महिनाको राशिफलमा विशेष गरेर सूर्यनारायण भगवान चतुर्भावमा गोचर गर्दै हुनुहुन्छ, जो सुख र घर परिवार र मानसिक शान्तिसँग जोडिएको हुन्छ। सूर्य सप्तम भावको स्वामी र प्रतिनिधि भएर सिंह राशिको स्वामी भएर तपाईको लागि श्री सूर्यनारायण भगवान यति बेला पारिवारिक र वैवाहिक जीवनसँग सम्बन्धित प्रभावित रहेका छन् र यस दौरानमा तपाईको भौतिक सुख सुविधाको वृद्धि हुनेछ र मानसिक रूपमा सन्तोष मिल्नेछ र तपाईका पारिवारिक जीवनमा सानातिना समस्या, बहस र लडाईँ झगडाको स्थिति, एकअर्काप्रतिको कुरा मेल नखान सक्छ, जसका कारणले माहौल अलिकति तनावपूर्ण रहन सक्छ। माता स्वभावमा थोरै बदलाव रहन सक्छ। कुल मिलाएर हेर्दाखेरि आत्तिएर हतारिएर कुनै पनि कर्म र कार्यहरू नगर्नुहोला। कर्मक्षेत्र, कार्यक्षेत्र, पारिवारिक बीचमा सन्तुलन बनाइराख्नु राम्रो हुनेछ। तपाईको चुनौतीहरू एकपछि अर्को आउन सक्छन्। पारिवारिक जीवन, समय र तपाईको आवश्यक केही नोकरी, व्यापारमा, व्यवसायमा पुरा ध्यान दिनुपर्नेछ। व्यापार र व्यवसायका क्षेत्रमा लाभ मिल्नेछ। कहीँ न कहीँ तपाईको लागि सही निर्णय लिनका लागि कुनै अनुभूति व्यक्तिहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्दा राम्रो हुन सक्ने देखिन्छ। वैवाहिक जीवन र जीवनसँग सम्बन्धित तपाईको लागि राम्रै प्रतिफल देखिन्छ। जीवनसाथी बीचमा करियरको क्षेत्रमा तपाईको लागि शुभ योगहरू बनेका छन्। धन, वाहन आदि सम्पत्तिको लाभ मिल्नेछ र केही कार, बाइक आदि लिन सक्ने देखिन्छ। रविवारको दिनमा रातो चन्दनको राखेर तामाको भाँडामा श्री सूर्यनारायण भगवानलाई जल अवश्य चढाउनु होला। यसले तपाईको जीवनमा शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। मानसिक सुख र शान्ति बढ्नेछ भनेदेखि बुध ग्रहले समेत राशि परिवर्तन गरेर पहिला मेष राशिमा अस्त हुनेछन्, फेरि वृष राशिमा प्रवेश हुनेछन्, फेरि वृष राशिमा उदय हुनेछन्, फेरि मिथुन राशिमा प्रवेश गर्नेछन्। यो परिस्थिति, यो परिवेशमा विशेष गरेर जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ, सुरुवातमा मेष राशिमा अस्त हुँदाखेरि तपाईको लागि अलिकति सुखमा, रुचिमा, विद्यामा, बुद्धिमा, तपाईको आत्मविकास उन्नतिमा कमी गर्न सक्ने सम्भावनाका योगहरू बुध ग्रहका कारणले देखिन्छ। बिजनेस व्यापारका क्षेत्रमा अत्याधिक नाफा र सम्भावना धेरै रहेका छन्। विभिन्न योजनाहरू शुभ रहनेछन्। वित्तीय क्षेत्रको मुनाफामा केही नोक्सान हुन सक्छ छोटो समयका लागि। त्यसका कारणले गणेशजीको पूजा आराधना गरेर अगाडि बढ्नुहोला। तपाईँलाई मुनाफा प्राप्ति हुनेछ। पार्टनर बीचमा भरोसा उठ्न सक्छन् र तपाईँको लागि कहीँ न कहीँ बहस उत्पन्न हुन सक्ने सम्भावनाको योग छ। स्वास्थ्यको ख्याल गर्नुहोला। नसासँग सम्बन्धित समस्याहरू उत्पन्न हुन सक्ने धेरै देखिएका छन्। त्यसका कारणले गर्दाखेरि कुनै समस्या नआओस्, त्यसलाई विशेष विचार गरेर अगाडि बढ्नुहोला। वहीँ गएर फेरि बुध तपाईँको कुम्भ राशिमा प्रवेश गर्नुहुनेछ। त्यही बेलाको समयमा बुध ग्रहले चतुर्भावमा कुण्डलीमा मानसिक शान्ति, वाहन शान्ति र घर गणेरी, जग्गा जमिन भावनात्मक रूपसँग जोडिनुहुनेछ। तपाईँलाई जीवनमा धेरै प्रकारको सुख प्रदान गर्नुहुनेछ। यसले कर्मक्षेत्र, कार्यक्षेत्र, व्यापारमा, व्यवसायका क्षेत्रहरू, विभिन्न मेहनत र व्यापार व्यवसायका क्षेत्रहरूमा तपाईँलाई सफलता प्रदान गरेको देखिन्छ। वैवाहिक जीवनमा सकारात्मक रहनेछ। इष्ट मित्रप्रतिको राम्रो योग छ र तपाईँको मधुरताका योगहरू छन्। विभिन्न प्रियजनसँगको सिद्धि योगहरू रहेको छ। ससुराल पक्षबाट सुख मिल्नेछ भने तपाईँको यस दौरानमा निजी कल कारखाना, उद्योगधन्दा, व्यापार व्यवसाय, तपाईँको कल आदि विभिन्न अप्रियसित लाभहरू मिल्न सक्ने यो भावनात्मक रूपमा प्रभावित देखिन्छ। विशेष गरेर समाधानी अपनाउनुहोला र तपाईँको यो विभिन्न गतिविधिबाट सर्टकट अपनाउने कार्यहरू नगर्नुहोला। दुर्घटना पनि हुन सक्ने सम्भावना छ। रुगाखोकी, मौसमी बिरामी आदिबाट जोगिनुहोला। नकारात्मक प्रभावबाट बच्ने कोसिस गर्नुहोला। र वहीँ गएर हामीले समग्रमा ग्रह गोचरको स्थिति हेर्दै गर्दाखेरि कुम्भ राशिका व्यक्तिलाई जेठ महिना सामान्यतया भन्दा अन्य महिनाको भन्दा यो महिना राम्रो छ। श्री सूर्यनारायण भगवानको कृपा र आशीर्वादका कारणले तपाईँलाई जीवनमा धेरै प्रगतिहरू निश्चित रूपमा हुनेछन्। तर कमजोरी, आलस्य र यस्ता विवादित विषय सामेल नहुनुहोला। विभिन्न प्रविधिहरू देखिएका छन्। कर्मक्षेत्र, कार्यक्षेत्रमा मन लाग्ने स्थिति कम हुन सक्छ। अस्वस्थ या सिर्जना गर्न सक्छ। तर शुक्रको प्रतिकूल प्रभावले घुमफिर, मनोरञ्जनका क्षेत्रहरू, कृषि, फेसन र डिजाइनिङ क्षेत्रहरूमा लाभ मिल्नेछ। पारिवारिक र शैक्षिक क्षेत्रहरूमा औसत शुभ योगहरू निरन्तर एकपछि अर्को बन्दै जानेछन्, जसले गर्दा कुम्भ राशिलाई समयमा बोलीको प्रभावले पनि अरूलाई आकर्षित गर्न।
सकिने सम्भावनाका योग छन्। सत्यताले अरूको मन जित्न सकिन्छ। जोस, जागर, हिम्मत, पराक्रम बढ्नेछ। तीव्र शक्तिले आँटेका कामहरू पूर्ण हुनेछन्। लगनशीलताले इमान्दारी खुलेर प्रशंसा गर्नेछन् भने घरेलु समस्या, मित्रताको गुनासो बढ्ने भने रहिरहन्छ। घर, आफन्त, परिवार टाढामा काम गर्नु उचित हुनेछ। सन्तान नहुनुको लागि सन्तान प्राप्तिको समय र बेबी प्लानिङका लागि पनि समय राम्रो रहनेछ। व्यापार व्यवसायमा मार्गमा अगाडि बढ्ने समय छ। प्रेममा खटपट हुन सक्छ। पति पत्नी बीचमा विवाद नहोला भन्न सकिँदैन। नोकरी पेसाका व्यापार व्यवसायका क्षेत्रहरूमा प्रयासहरू आफ्ना उत्तम रहनेछन्, तर कहीँ न कहीँ चिडचिडापनहरूको अवस्थाहरू भने रहिरहन सक्छ। त्यसका कारणले गर्दाखेरि जति पनि पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र जति पनि हुनुहुन्छ, उहाँहरूले यो भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। हामीले अत्यन्तै महत्त्वपूर्ण विषयलाई आज तपाईँसँग जोडेको छु मैले, किनकि यो राशिफल निकै महत्त्वपूर्ण छ र हामीले जान्नै पर्ने कुराहरू पनि धेरै रहेका छन्। र यसै गरी हामीले अब यो बेलाको समयमा कुम्भ राशिका व्यक्तिलाई, किनकि सूर्य नारायण भगवान सुख सन्तान आदि विशेष गरेर भाव तपाईँको चौथो भावमा छन्। यसले पराक्रम, बृहस्पतिको बुद्धि विद्या, मङ्गलले पनि प्रतिस्पर्धा, व्यापार व्यवसायका क्षेत्र तपाईँका लागि राम्रो योगहरू बनाउनु भएको छ। खुसीहरू धेरै प्राप्ति हुनेछन् र सुख अनन्त प्राप्ति हुनेछ। साधन र तपाईँको प्राप्ति हुनेछ। छातीसँग सम्बन्धित, साससँग सम्बन्धित, मुटुसँग सम्बन्धित ध्यान दिनुहोला। कहीँ न कहीँ राजनीति तथा समाजसेवा समर्थन निकै मेहनत गर्नुपर्नेछ। उच्च रक्तचापको, टाउको समस्या, कोलेस्ट्रोल, छाती, आँखा, मौसमी रोग, मेडिकल खर्च बढेर जाने रहेको छ। घर, जग्गा, जमिन, रियल इस्टेटसँग सम्बन्धित व्यापारीहरूका लागि उत्तम रहने देखिन्छ। आमाको स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्चहरू बढ्न सक्छन्, तर पनि शुक्र बुधको अनुकूल परिणाम तपाईँको लागि विभिन्न निर्माण सामग्री, अटो पार्ट्स, कन्ट्र्याक्टको सामग्रीहरू क्षेत्रहरूमा मनङ्गे धनार्जन गर्न सकिने योगहरू पनि विशेष गरेर देखिएका छन्। प्रतिस्पर्धाका क्षेत्रमा तपाईँको लागि सफलता प्राप्ति र कामको सवालमा लामो दूरीको यात्रा गर्नुपर्ने, मनोरञ्जन तथा फिल्मी क्षेत्रहरू तपाईँका लागि पारिवारिक साथीभाइ भाइ बहिनीको सहयोगहरू प्राप्ति हुनेछन्। तर पनि शनिको साढे सतीको अन्त्य प्रभाव रहनेछ र महिनाभरि तपाईँको लागि यो जन्मकुण्डलीमा शनि कमजोर हुनेहरूका लागि भने खानपिन, मानसिक तनाव, एन्जाइटी, डिप्रेसन, अनेक प्रकारको वातावरण, आलस्य, शरीरमा आलस्यपन बढेर जाने, प्यारालाइस, ग्यास्ट्रिक, दीर्घ रोगहरूले सताउन सक्छ। त्यसका कारणले चिना टिप्पण कुण्डलीहरू देखाई ग्रह स्वस्ति शान्ति गर्न पनि म विनम्रता अनुरोध गर्दछु। र देवी भगवती माताको पूजा आराधना गर्नुहोला, शनि स्तोत्रको पाठ गर्नुहोला, पिपलमा जल चढाउनुहोला, रत्नको उपयोग गर्नुहोला र जन्मकुण्डलीमा शनि बलवान भएमा तपाईँको जीवनमा अनेक प्रकारको सुखभोग गर्ने अवसरहरू पनि निश्चित रूपमा यहाँहरूको लागि प्राप्ति हुने नै देखिन्छ। त्यसका कारणले गर्दा पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, कुम्भ राशिका व्यक्तिलाई नयाँ वर्ष 2083 सालको जेठ महिनामा तपाईँको फलदायक नै सुख राम्रो प्राप्ति हुने र काममा जीवनमा सफलता मिल्ने, रोजगारीका क्षेत्रहरू शुभ रहे भाग्य उदय चाहिँ निश्चित रूपमा हुने योगहरू पनि देखिएका छन्। त्यसले तपाईँको जीवनलाई नयाँ मार्गदर्शनतिर अवश्य नै लानेछ। अब वहीँ गएर समग्रमा मङ्गल ग्रहले पनि तपाईँको लागि राशि परिवर्तन गरेका छन्, मेष राशिमा प्रवेश गर्नेछन्। यो समयमा कुम्भ राशिका व्यक्तिलाई दशौं र तेस्रो घरको समीप भएर तेस्रो घरमा वीरत्व, साहस, आँट, बल, पराक्रम र दाजुभाइ दिदी पनि छोटो यात्रासँग सम्बन्धित भाव, यो भावमा गोचर मङ्गलले आफ्नै राशिमा स्वगृह भएर गोचर गर्दा यस राशिबाट हेर्ने भने जुन ज्योतिषीय दृष्टिकोणले अत्यन्त शुभ मानिनेछ। यो स्थितिले आत्मबल, बल, सरकारी क्षेत्रहरू, पोलिटिसियन, राजनीतिक क्षेत्रहरू प्रेरणाको प्राप्ति हुन सक्ने देखिन्छ। यस गोचरको महसुसले तपाईँको बहादुरी बढाउनेछ र जोखिम लिन डराउनु हुने छैन। ऊर्जा, आँट, जोस, बलका पराक्रमका साथ काम गर्नुहुनेछ। जीवनमा अगाडि बढ्नुहुनेछ। अरू प्रयासहरू सफल हुनेछन्। प्रतिस्पर्धाका क्षेत्रमा विजय र एउटा तपाईँ कुनै पनि क्षेत्रमा विजय प्राप्ति गरेर एउटा उचाइमा पुग्न सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनीको सम्बन्ध बलियो रहनेछ। तिनीहरूले पनि तपाईँलाई हरेक परिस्थिति समर्थन गर्नेछन्। तपाईँको मार्केटिङ सिप र सञ्चार सिप, कला र परिश्रम तपाईँको लागि सफलता महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुन्छ। यो गोचरले शत्रुमाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँ विरुद्ध षड्यन्त्र गर्नेहरू कमजोरी हुनेछन् भने तपाईँलाई कहीँ न कहीँ हानि चाहिँ पुर्याउन सक्ने व्यक्तिहरू असमर्थन रहनेछन्। त्यसका कारणले विशेष गरेर खेलाडी, खेलकुद सामेल हुने लागि तपाईँको लागि शुभ छ। मित्रजनहरूबाट ठुलो सफलता प्राप्ति हुनेछ र छोटो समयमा यात्रा गर्नुहुनेहरू जुन लाभदायक शुभ साबित छ र यात्रा मार्फत तपाईँको लागि जीवनसाथीप्रति नयाँ सम्पर्कमा तपाईँ जोडिनुहुनेछ। जागिर, पेसा, काम, कर्म, व्यापार, व्यवसाय, क्षमता, वरिष्ठ अधिकारी, प्रशंसा तपाईँको जीवनमा अत्यन्त शुभ लाभदायक र व्यापार व्यवसायमा वृद्धि हुने योगहरू धेरै बनेका छन्। भाग्यले साथ दिन सक्ने योगहरू पनि धेरै बनेको छ। त्यसका कारणले गर्दाखेरि यहाँहरू जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूको लागि एउटा शुभ समयको निर्माण भएको देखिन्छ। वहीँ गएर शुक्र ग्रहले समेत राशि परिवर्तन गर्नुभएको छ। शुक्र ग्रहले पनि राशि परिवर्तन गर्दाखेरि तपाईको चौथो घर र नवौं घरको स्वामी भएर मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ शुक्र ग्रह, जुन प्रेम, सन्तान, शिक्षा, रचनात्मक जुन तपाईको लागि प्रवेश गर्दा रोमान्स, रोमान्टिकको वरदानको योगहरू र प्रियजनसँगको कुनै पनि तनावबाट या थियो भने दूरी हुनेछ र अब बुद्धि, विद्या, सन्तान, साइन्स लिएर पढ्नेहरूका लागि अत्यन्त विश्वास बलियो छ। प्रेम जीवनमा राम्रो छ र तपाईको सम्बन्ध नवीकरण हुनेछ। यात्रा रमाइलो रहनेछ, समय शुभ रहनेछ। अझै सम्बन्ध बलियो बनाउन सक्नुहुन्छ। विद्यार्थीजनहरूका लागि शुभ छ। विभिन्न विषयहरूलाई बुझ्न सक्नुहुन्छ। तपाईँ पढाइ लेखाइ, डिजाइन, सल्लाह सुझाव, आर्थिक लाभको योगहरू, सम्पत्ति आदि लाभको योगहरू बनेको छ। तपाईँको लागि केही गोप्य विषयहरू, पुराना योजनाहरू सफल हुनेछन्। आर्थिक सम्भावनाहरू राम्रो रहेको छ। झुकावको योगहरू रहेको छ। तपाईँको आध्यात्मिक गतिविधिहरू शुभ रहनेछन्। पेटसँग सम्बन्धित तपाईँका समस्याहरू, तनावहरू अन्त हुनेछन्। बेरोजगार व्यक्तिहरू जागिर, पेसा, व्यापार, व्यवसाय परिवर्तन गर्न चाहनेहरूका लागि इच्छा र मनोकामनाहरू पूर्ण हुनेछ र तपाईँको भाग्य बलियो भएर जानेछ। शुक्र ग्रह बलियो हुनेछन्। शुक्रबारको दिनमा औँठी तपाईँले धारण गर्नुहोला। यसले अझै राम्रो प्रतिफल, परिणाम, शुभ फल दिनेछन् र तपाईँको भाग्यमा निरन्तर उदय हुनेछ। अब वहीँ गएर वृष राशिमा बुध उदय हुनेछन्। त्यसका कारणले गर्दा तपाईँको पञ्चमेश र अष्टमेशको स्वामी तपाईँको जीवनमा अत्यन्त सकारात्मक प्रविधि, शुभ फलहरू, प्रेम जीवनमा खुसियाली। वृष राशिमा यो बुधको गोचरले यस दौरानमा उच्च शिक्षा, शिक्षासँग सम्बन्धित समस्याहरू अन्त हुनेछन् र प्रेम जीवनको पनि वृद्धि हुनेछ। शान्ति र आपसी तालमेलको वृद्धि हुनेछ। मातापिता सन्तानसँग सम्बन्धित शुभ रहनेछ। नयाँ अवसर यादगार रहनेछन् भने यसै गरी नयाँ नयाँ कुराले जन्म लिनेछ र वातावरण सकारात्मक रहनेछ। सुखद वातावरण जस्तै कला, सङ्गीत, मोडलिङ, कलाकार आदि क्षेत्रहरूमा पनि उहाँहरूको लागि राम्रो वातावरणको सिर्जना हुनेछ। कुल मिलाएर हेर्दाखेरि शुभै शुभ योगहरू रहेका छन्। बुध ग्रहले पञ्चम भावमा फेरि तपाईँको लागि उदय हुँदाखेरि यसले चाहिँ तपाईँका जीवनमा अत्यन्त सकारात्मक फलहरू र सुख समृद्धिहरू लिएर आउँछ। Share market, media, social, internet आदि जस्ता सफ्टवेयर विभिन्न क्षेत्रबाट तर्की उन्नति प्रगतिहरू गर्न सकिने देखिन्छ भनेदेखि यो तपाईँको लागि शुभ समयको अत्याधिक निर्माण हुनेछ र बुध ग्रहले मिथुन राशिमा यसरी प्रवेश गर्दाखेरि चल अचल सम्पत्ति र पैतृक सम्पत्तिको पनि वृद्धि हुनेछ। राधेश्याम, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर, लाइक।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।